नेपाल चीन सीमा क्षेत्र नजिकै आज बिहान गएको शक्तिशाली भूकम्पको कारण चीनमा कम्तीमा 36 जनाको मृत्यु भएको छ। नेपाली समयअनुसार बिहान 6:50 बजे तिब्बतको सिगात्से प्रान्तस्थित दिङ्गी गाउँ केन्द्रबिन्दु बनाएर 10 किलोमिटर गहिराईमा भूकम्प गएको हो। नेपालका भूकम्प मापन केन्द्रले यो भूकम्पको तीव्रता 7 म्याग्निच्युड रहेको जनाएको छ भने चीनको भूकम्प नेटवर्क केन्द्रले 6.8 म्याग्निच्युड मापन गरेको छ। भूकम्पको कारण दिङ्गी काउन्टीका चाङ्गुसो क्षेत्रका केही गाउँमा घरहरू भत्किएका छन्। सरकारी अधिकारीहरूको अनुसार भूकम्पपछि प्रभावित क्षेत्रमा उद्धार र राहतका प्रयास तीव्र बनाइरहेको छ। चीनको भूकम्प नेटवर्क केन्द्रका अनुसार भूकम्प गएको स्थान वरपरको 200 किलोमिटर क्षेत्रलाई भूकम्पीय जोखिमयुक्त मानिन्छ, जहाँ विगत 5 वर्षमा 3 म्याग्निच्युडभन्दा माथिका 29 वटा भूकम्प गइसकेका छन्। यद्यपि आजको भूकम्प यस क्षेत्रकै सबैभन्दा शक्तिशाली रहेको बताएको छ।